नमस्ते, म सन्दीप बस्नेत। के तपाईहरुलाई थाहा छ नेपालमा स्टक ब्रोकर कसरी सञ्चालनमा ल्याउन सकिन्छ भनेर? यदि थाहा छैन भने आज म तपाईहरुलाई गाइड गर्न आइरहेको छु। सुरु गरौँ हाम्रो कन्टेन्ट। सबैभन्दा सुरुमा चाहिँ इलिजिबिलिटी क्राइटेरियाको कुरा गर्छ। हामीसँग के के इलिजिबिलिटी भयो भने चाहिँ हामी एउटा स्टक ब्रोकर सञ्चालनमा ल्याउन सक्छौँ भनेर। त्यसको लागि चाहिँ must be a corporate body भनेर भन्छ। भन्नुको मतलब चाहिँ हामीले कुनै एउटा पब्लिक कम्पनी अथवा प्राइभेट कम्पनी दर्ता गराउनु पर्ने हुन्छ। एकलौटी फर्म खोलेर चाहिँ हामीले ब्रोकर चलाउन पाइँदैन भनेर सेभेनको गाइडलाइनले भन्छ। त्यसपछि मिनिमम दुईजना नेचुरल पर्सन सेयर होल्डर, दुईजना प्राकृतिक व्यक्ति के हुनु पर्यो, सेयर होल्डरको रूपमा हुनु पर्यो त्यो ब्रोकरमा। त्यसपछि सुरुको लगानी पेड अप क्यापिटल सेयर लगानी चाहिँ हाम्रो 20 लाख रुपियाँको कम्तीमा मिनिमम हो यो चाहिँ हैन, मिनिमम 20 लाख रुपियाँ हुनु पर्यो। त्यसपछि restriction on cross ownership among the broker भनेर भन्छ। जस्तो दुईजना मान्छे सेयर होल्डर हुनु पर्यो, त्यही दुईजना मान्छे चाहिँ एकभन्दा अर्को ब्रोकरमा चाहिँ के हुन पाइँदैन, सेयर होल्डर हुन पाइँदैन भनेर भन्छ। त्यसपछि ownership transfer restricted in first 1 year हो यो फर्स्ट 1 इयर छ यहाँनिर। भनेको मतलब चाहिँ सुरुमा मैले ब्रोकर खोलेँ, अब खोल्ने बित्तिकै मलाई ब्रोकर कम्पनी बेच्नु पर्यो भने कम्तीमा मैले एक वर्ष पर्खनु पर्यो। मैले सुरुमै चाहिँ त्यसलाई बेच्न पाउँदिनँ, मैले एक वर्ष पुरा भइसकेपछि मात्र बल्ल त्यो ओनरसिप ट्रान्सफर गर्न पाउँछु भनेर भन्छ हैन। त्यो दुईजना सेयर होल्डरले अरूको नाममा ट्रान्सफर गर्नको लागि चाहिँ कम्तीमा एक वर्ष चाहिँ पर्खिनुपर्छ इफ उनीहरू ट्रान्सफर गर्न चाहन्छन् भने भनेर भन्छ। त्यसपछि हाम्रो एप्लिकेसन प्रोसेस भनेको चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामीले रिकमेन्डेसन लिनुपर्छ नेप्सेबाट, स्टक एक्सचेन्जबाट चाहिँ अहिलेको सिचुएसनमा चाहिँ नयाँ ब्रोकर आउनको लागि चाहिँ फेभरेबल छ है भनेर उसले के गरिदिनु पर्यो, रिकमेन्ड गरिदिनु पर्यो। त्यसपछि हामी अप्लाई गर्नु पर्यो सेभेनमा युजिङ सेड्युल 1 फर्म भनेर भन्छ। सेभेनले चाहिँ एउटा गाइडलाइन रेगुलेसन इस्यु गरेको छ। अब त्यो हामीले जतासुकै गुगलतिर पनि पाइहाल्छौँ, सेक्युरिटी बिजनेस पर्सनको लागि सेभेनले इस्यु गरेको गाइडलाइन भनेर। त्यो गाइडलाइनमा चाहिँ उसले एउटा सेड्युल 1 त्यहाँ अट्याच गरिदिएको छ। त्यसमा चाहिँ एउटा फर्म छ, त्यो फर्म फिल गरेर हामीले अप्लाई गर्नु पर्यो सेभेनमा, जसमा चाहिँ हाम्रो 40,000 रुपियाँ फर्म फी पनि लाग्ने भयो। प्लस अब लाइसेन्स लिनको लागि हामीले एडिसनल 25,000 रुपियाँ तिर्नु पर्यो। जुन अप्लाई गर्दाखेरि हामीले सेभेनले दिएको रिकमेन्डेसन सहित अप्लाई गर्नु पर्यो। त्यसपछि अरू डकुमेन्टहरू चाहिँ हामीले ट्याक्स क्लियरेन्स सर्टिफिकेट दिनु पर्यो। अनिखेर आजसम्म म ब्याङ्क अर्थात् अन्य कुनै पनि सेक्टरमा, गभर्मेन्ट सेक्टर होला, कहीँ पनि म चाहिँ के भएको छैन, ब्ल्याक लिस्टेड भएको छैन है भनेर एउटा सर्टिफिकेट अप्लाई गर्नु पर्यो। त्यहाँबाट सिटिजनसिप अप्लाई गर्नु पर्यो। र कम्पनी दर्ता गर्दाखेरि हामीले प्राइभेट अर पब्लिक कम्पनी दर्ता गर्नुपर्छ भने जुन कम्पनी दर्ता गरेको छ हामीले उसको डकुमेन्टहरू सबै एमओए, प्रबन्धपत्र, नियमावलीहरू होला कम्पनीको, अनिखेर बोर्डको डिसिजन, हामीले स्टक ब्रोकर चलाउने हो है भनेर डिसाइड गरेको बोर्डको रिजोल्युसन डिसिजन पनि हामीले सँगै के गर्नु पर्यो, अप्लाई गर्नु पर्यो। यसमा सानातिना अरू धेरै डकुमेन्टेसनहरूको कुरा पनि उसले गर्छ। त्यो चाहिँ सेभेनको गाइडलाइनमा हेर्ने हो भने हामीले डकुमेन्टेसन पार्टमा धेरै कुराहरू देखिहाल्छौँ कि के के डकुमेन्ट भनेको छ, हामीले त्यही अनुसार अप्लाई गर्नु पर्यो यदि स्टक ब्रोकर चलाउँदाखेरि चाहिँ। त्यसपछि चलाउनको लागि अप्लाई गर्दाखेरि चाहिँ त्यसपछि हामीले इन्फ्रास्ट्रक्चर रिक्वायरमेन्टको लागि पनि उसले कुरा गर्छ। त्यसको लागि चाहिँ मिनिमम हाम्रो 200 स्क्वायर फिटको एउटा अफिस हुनुपर्छ भनेर भन्छ मिनिमम यो चाहिँ हैन। त्यसपछि इक्विपमेन्टहरू हामीसँग 3टा कम्प्युटर, प्रिन्टर, फ्याक्स, टेलिफोन हुनुपर्छ भनेर भन्छ। स्टाफ 5जना हुनुपर्छ मिनिमम र एकजना चाहिँ मिनिमम एकजना चाहिँ ग्रेजुएट हुनुपर्छ, ब्याचलर पास र अकाउन्टिङ फिल्डको भनेर भन्छ कि, जस्तो बिबिएस बिबिए पढेको होला हैन, अकाउन्टिङ फिल्डको हुनुपर्छ भनेर भन्छ। त्यसपछि must be accessible to the public भनेर भन्छ, भनेको मतलब पब्लिकसँग कम्युनिकेटेड हुनु पर्यो, कनेक्टेड हुनु पर्यो भन्ने कुरा हो, त्यो त भइहाल्छ हैन। त्यसपछि अपरेसनल गाइडलाइनमा act only as an agent, no proprietary trading। अब हामीले त जस्तो एउटा टिएमएस एउटा ब्रोकर बन्यो भने उसले त उस टिएमएस को कसले खोलेका छन् उनीहरूको लागि कारोबार गरिदिने हो, आफूले चाहिँ त्यसमा कारोबार गर्न मिलेन हैन। त्यसपछि all trade for the registered client हुने, जो जसले टिएमएस खोल्छन् उनीहरूको लागि मात्र हामीले कारोबारको रेकर्ड राखिदिने हो, उनीहरूको लागि मात्र कारोबारमा के पुऱ्याउने हो, हामीले पहुँच पुऱ्याउने हो। त्यसपछि maintain client wise transaction record, जो जसले कारोबार गर्छन् क्लाइन्ट वाइज जो जसको टिएमएस छ उनीहरूको टिएमएस वाइज नै हामीले के गर्ने हो, रेकर्ड राख्ने हो। अनि ट्रेड ओन्ली भाया ब्याङ्क, अब जस्तो सेभेनले चाहिँ हाम्रो मैले सेयर सेल गरेँ भने सेभेनले के मात्र गर्नुपर्छ, मेरो ब्याङ्कमा मात्रै पैसा पठाउनु पर्ने हुन्छ, मेरो वालेटमा अरू यताउता त्यसरी कारोबार गर्न मिल्दैन भनेर भन्छ अहिले सेभेनको गाइडलाइन अनुसार, जस्ट ब्याङ्कमा कारोबार गर्नु पर्यो। त्यसपछि अथराइज रिप्रेजेन्टेटिभको कुरा गर्छ भने चाहिँ at least one must register in with SEBI भनेर भन्छ। जस्तो मैले चाहिँ एकजना रिप्रेजेन्टेटिभ राख्नु पर्यो, त्यो उसले चाहिँ मेरो ब्रोकरलाई के गर्नु गर्छ, रिप्रेजेन्टेटिभ गर्छ। उसले गरेको कुनै काम चाहिँ के को लागि गरायो, मेरो ब्रोकरको लागि गरायो भनेर खुल्नु पर्यो। त्यसको लागि चाहिँ मैले सेभेनमा एकजना मान्छे दर्ता गराउनु पर्यो, ऊ चाहिँ यो ब्रोकरको लागि हो है भनेर एकजना रिप्रेजेन्टेटिभ, त्यो इम्प्लोइभित्रको पनि हुनसक्यो, अरू कोही पनि हुनसक्यो। उसको क्वालिफिकेसन चाहिँ ब्याचलर प्लस 2 इयर एक्सपिरियन्स भएको हुनु पर्यो। अनि one representative per firm only भन्न खोजेको चाहिँ जस्तो अर्को ब्रोकर एउटा अर्को नम्बरको ब्रोकरको रिप्रेजेन्टेटिभ रहेछ, उसैले मेरो ब्रोकरको पनि रिप्रेजेन्टेटिभ बनाउँछु नि त भन्न चाहिँ पाइँदैन, फरक फरक सेपरेट हुनुपर्छ भनेर भन्छ। त्यसपछि रिपोर्टिङ एन्ड कम्प्लायन्सको कुरा आउँछ। मैले चाहिँ हरेक वर्ष सकेको, जस्तो असार मसान्तमा हाम्रो हरेक आर्थिक वर्ष सकिन्छ, आर्थिक वर्ष सकेको 3 महिनाभित्र अडिटेड रिपोर्ट सेभेनमा बुझाउनु पर्यो, plus quarterly report within 30 days। अब हरेक क्वार्टर क्वार्टरमा पनि मैले रिपोर्टहरू कहाँ बुझाउनु पर्यो, सेभेनमा बुझाउनु पर्यो र सेभेनलाई चाहिँ मैले नोटिफाई गराउनु पर्यो। यदि मेरो अफिसको एड्रेस, मेरो रिप्रेजेन्टेटिभ कसैमा पनि मैले चेन्ज गर्दैछु भने त्यो इन्फर्मेसन मैले सेबोनलाई दिनु पर्यो। अब लगभग लगभग हाम्रो एउटा स्टक ब्रोकर अपरेसनको लागि सेबोनले दिएको गाइडलाइन चाहिँ यति नै छ।